मलाई संसारको जुनसुकै ठाउँमा लगेर छोडिदिए पनि म नेपाललाई माया गरिरहन्छु। यस्ता किसिमका वाक्यहरू जहाँ चाहिँ तपाईँले यस्तो भए पनि म यस्तो गरिरहन्छु, यदि कुनै पनि वस्तु त्यस्तो भए पनि यस्तो भइरहन्छ भनेर हामीले दुईटा वस्तुहरूलाई हामीले त्यति तुलना गर्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? आजको क्लासमा हामी अल्दोको युज गरेर कुनै दुईटा कुराहरूलाई यो यस्तो भए पनि म यसलाई माया गरिरहन्छु, ऊ नराम्रो भए पनि म उसलाई माया गर्छु, यस्ता किसिमका वाक्यहरू मैले केही वाक्यहरू उदाहरणहरू यहाँ लेखेको छु। ऊ गरिब भए पनि दयालु छ है, ऊ गरिब भए पनि के छ त? दयालु छ। म बिरामी भए पनि घर जान्छु, बिरामी छु त्यही पनि म घर जान्छु भन्ने कुरा हो यहाँबाट बुझ्नुपर्ने हामीले। सो राम थाके पनि ऊ काम गर्दैछ, राम थाकेको छ त्यही पनि ऊ काम गर्दैछ। यस्ता किसिमका वाक्यहरू यहाँ तपाईँहरूले मैले यति सेन्टेन्स दिइसके पछाडि बुझिहाल्नुहुन्छ। मैले कुनै यसलाई एकदम बृहत रूपमा स्पष्ट गरिराख्नै पर्दैन है। ऊ गरिब भए पनि दयालु छ, यहाँनिर उसको विशेषता यस्तो भए पनि ऊ यस्तो गर्छ, यस्तो छ, त्यस्तो छ भन्दाखेरि हामीले यस्ता किसिमका वाक्यहरूलाई कसरी युज गर्ने त, कसरी इङ्ग्लिसमा ट्रान्सलेसन गर्ने त, कुन स्ट्रक्चर युज गरेर गर्ने भन्ने कुराहरू आजको कक्षामा हामी सिक्दैछौँ। यदि तपाईँले पहिलोचोटि भिडियोलाई हेर्नुहुँदैछ भने फुल वाच गर्नुहोला, एकदमै तपाईँहरूले नयाँ कुराहरू सिक्नुहुँदैछ। सबैभन्दा सुरुमा हेर्नुहोस् हामीले स्ट्रक्चर के छ भने अल्दो भन्ने है। अल्दो भनेको के हो त? यो अल्दो भन्ने बुझौँ। अल्दो भनेको तै पनि है, तै पनि, तै पनि, तापनि भन्ने जे पनि हुन्छ, त्यही पनि तापनि। त्यसै गरी क्लज वान राख्ने। क्लज वान भनेको के हो भन्दाखेरि यहाँनिर के राख्ने भने अल्दो पछाडि के राख्ने भने यस्तो भए पनि भन्ने है। जस्तै यहाँ हेर्नुहोस् एउटा एक्जाम्पल क्लज वान र क्लज टू राख्ने। यो क्लज वान र क्लज टू के हो म तपाईँलाई स्पष्टसँग बुझाइहाल्छु। एउटा एक्जाम्पलहरू हामीले यसलाई गरौँ अनि यहाँबाट बुझिहाल्नुहुन्छ। जस्तै हेर्नुहोस्, ऊ गरिब भए पनि दयालु छ। को दयालु छ त? ऊ नै दयालु छ नि त, यो कुरा बुझ्नुपर्ने हुन्छ। सो अल्दो लेख्ने सुरुमा हेर्नु है, अल्दो लेख्ने हामीले सबैभन्दा सुरुमा। अनि अल्दो लेखिसके पछाडि अब क्लज वानमा के लेख्ने त? अल्दो, अब यहाँ के लेख्ने भन्दाखेरि गरिब भए पनि भन्ने कुरा छ नि यो है, यो गरिब भए पनि सुरुको यो कुरा के छ त? ऊ गरिब भए पनि, अल्दो ऊ गरिब भए पनि भन्दाखेरि हामीले के भन्ने त? He is poor भन्ने है। He is poor भनेको के हो त? गरिब। अल्दो he is poor, ऊ गरिब भए पनि अब के छ त ऊ अर्को क्लज टूमा के छ त ऊ, उसको विशेषता के छ त? त्यस्तो भए पनि उसको अर्को विशेषता के छ त? ऊ दयालु छ। हो, अर्को विशेषतालाई चाहिँ हामीले पछाडि राख्ने गर्छौँ। दयालु छ भन्दाखेरि he is, कमा दिने हामीले, he is kind हैन, he is kind. So although he is poor, ऊ गरिब भए तापनि he is kind, ऊ दयालु छ। यहाँ हेर्नुहोस् है, भनेको कुरा के हो भन्दाखेरि सुरुमा अल्दो राख्ने, त्यस पछाडि उसको विशेषता भन्ने, त्यस्तो विशेषता हुँदाहुँदै पनि ऊ अर्को पनि यसको अर्को विशेषता छ भने हामीले त्यस पछाडि चाहिँ त्यसलाई हामीले राख्छौँ क्लज टूमा है। जस्तै अल्दो he is poor, ऊ गरिब भए तापनि भन्ने अथवा भए पनि भन्ने कुरालाई हामीले he is poor, although he is poor, ऊ गरिब भए तापनि he is kind, ऊ दयालु छ। हेर्नुहोस् है, अर्को वाक्य हेर्नुहोस्, म बिरामी भए पनि घर जान्छु है, म बिरामी छु त्यही पनि म घर जान्छु भन्न खोजेको यो वाक्यले। सो म बिरामी भए तापनि म घर जान्छु। सबैभन्दा सुरुमा हामीले अल्दो लेख्ने है त, अल्दो लेख्ने तपाईँहरूले अल्दो भन्ने, यसको ठाउँमा तपाईँले इभन दोको युज पनि गर्न सक्नुहुन्छ, डेस्पाइटको युज पनि गर्न सक्नुहुन्छ है, त्यही रुल्सहरू छ। सो अल्दो, अब म बिरामी भए पनि भन्ने, म बिरामी भए पनिलाई कसरी भन्ने त? अल्दो यो भए पनि भन्ने कुरा त बुझ्यो, भए पनिलाई चाहिँ यो अल्दो युज गरिहाल्छ। म बिरामी छु त्यही पनि म घर जान्छु भन्न खोजेको हो नि त होइन। सुरुमा पहिले मैले म बिरामी छु भन्ने बनाउनुहोस् तपाईँहरू अल्दो पछाडि, अल्दो भनेको भए पनि भन्ने बुझिहाल्यो। सो अब म बिरामी छुलाई के भन्ने? अल्दो I am sick भन्ने, I am sick भनेको म बिरामी छु। So although I am sick, म बिरामी।
सो अझै तिनवटा हेर्नु एकदमै सजिलो छ। म व्यस्त भए पनि तिमीलाई सहयोग गर्छु हैन, म व्यस्त छु, म व्यस्त छु तैपनि म तिमीलाई सहयोग गर्छु। यो भनेको के हो त भन्दाखेरि तपाईँले के बुझ्ने भने म व्यस्त भए पनि तिमीलाई सहयोग गर्छु भनेको के हो त, म व्यस्त छु तै पनि तिमीलाई सहयोग गर्छु भन्न खोजेको नि त। त्यो तै पनिलाई चाहिँ हामीले अल्दोले रिप्लेस गर्ने हो क्या, त्यो अल्दोलाई चाहिँ अगाडि राख्ने है। सुरुमा अल्दो युज गर्ने, अल्दो, अब व्यस्त भए पनि, म व्यस्त छु भन्दाखेरि के भन्ने त, I am busy, although I am busy, म व्यस्त भए तापनि अथवा म व्यस्त भए पनि, अल्दो I am busy है, म तिमीलाई सहयोग गर्नेछु भन्दाखेरि, तिमीलाई सहयोग गर्नेछु भन्दाखेरि I help you, I help you, although I am busy I help you, म बिजी भए तापनि म तिमीलाई सहयोग गर्नेछु, यस्तो भए तापनि यस्तो गर्नेछु भन्ने कुरा चाहिँ पछाडि जान्छ। जस्तै हेर्नुहोस्, ऊ डराए पनि ऊ बोल्छ, सुरुमा यो हामीले लेख्छौँ ऊ डराए पनि भन्ने कुरा, अनि ऊ बोल्छ। सबैभन्दा सुरुमा हेर्नुहोस्, ऊ डराए पनि, ऊ डराए पनि, ऊ डराउँछ त्यही पनि ऊ बोल्छ भन्न खोजेको हो नि त यो खासमा होइन। सो अब यसलाई हामीले ऊलाई के सब्जेक्ट लेख्दिनौँ, सबैभन्दा सुरुमा हामीले अल्दो लेख्छौँ, अल्दो, अब ऊ डराए पनिलाई के भनिन्छ त, he is afraid भनिन्छ डराउनुलाई। अल्दो he is afraid, ऊ डराए पनि ऊ बोल्छ भन्दा के गर्ने त, ही के गर्ने त, टक्स हैन, he talks. So although he is afraid, ऊ डराए तापनि ऊ बोल्छ है। अल्दो he is afraid, ऊ डराए पनि हैन, अथवा ऊ डराएको छ त ऊ डराउँछ, अल्दो त्यही पनि he talks, ऊ बोल्छ भनेर यसरी हामीले सेन्टेन्सहरू जति पनि बनाउन सक्छौँ। अर्को हेर्नुहोस्, रात भए पनि म पढ्छु, राति भए पनि म पढ्छु हैन, मलाई कुनै मतलबै छैन, राति भए पनि म पढ्छु भन्दाखेरि रात भएको छ त्यही पनि म पढ्छु भन्न खोजेको हो नि त यो होइन। सो रात भए पनि भन्दाखेरि अब यसलाई चाहिँ हामीले सुरुमा अल्दो नि युज गर्छौँ, अनि अल्दो नि युज गर्छौँ। त्यस पछाडि राति भए पनिलाई के भन्छ, it is night होइन, although it is night, although it is night, राति भए पनि म पढ्छु भन्दाखेरि के भन्ने त, I study, I study. So यसरी हामीले यो स्ट्रक्चर अथवा यो हामीले अल्दो पछाडि क्लज 1 र क्लज 2 को युज गरेर यसरी विभिन्न किसिमका सेन्टेन्सहरू अथवा वाक्यहरू बनाउन सक्छौँ। यो त एकदम सर्ट एन्ड स्विट भिडियो हो, यसलाई हामीले डिटेलली रूपमा युट्युबमा पढिसकेका छौँ, तपाईँले युट्युबको भिडियो हेर्नु होला। यसलाई त हामीले सर्ट छोटकरीमा एउटा बेसिक कुराहरू मात्र सिकेको, यसलाई डिटेलली हामीले पढ्न टाइम लाग्छ। सो तपाईँले युट्युबमा गएर पनि भिडियोहरू हेर्नु होला। अब यो बाँकी चारटा तपाईँहरूले कमेन्ट बक्समा बनाउनु होला। अहिले हामीले पढेको आधारमा बुझ्नु भएन भने भिडियोलाई फेरि पुरा पुरा वाच गर्नु होला। त्यति गर्दा बुझ्नु भएन भने तपाईँले हामीलाई मेसेज गर्नु होला। अनलाइन क्लास पनि लिन सक्नुहुन्छ, अगाडिदेखि छुटेका जिरो लेभलदेखिका क्लासहरू पनि तपाईँले लिन सक्नुहुन्छ। र केही कदम तपाईँले बुझ्नु भएन भने हामीलाई मेसेज गर्नु होला। मैले तपाईँलाई केही सेन्टेन्सहरू दिएको छु, एकदम सजिलै छ, बनाउने कोसिस गर्नु होला क्या कमेन्ट बक्समा। चिसो भए पनि म नुहाउँछु है, चिसो भए पनि म नुहाउँछु। चिसो हुनुलाई के भन्छ त, अल्दो सुरुमा भन्नै पर्छ, अल्दो त सुरुमा भन्नै पर्यो। अनि चिसो हुनुलाई के भनिन्छ, it is cold भनिन्छ है। अब यहाँनिर चाहिँ के हुन्छ त, it is cold, although it is cold, म नुहाउँछुलाई के भन्छ तपाईँले थप्नु होला। पानी परे पनि हामी बाहिर जान्छौँ है। अब अल्दो सुरुमा भनिहाल्नुहुन्छ, अनि पानी परेलाई के भनिन्छ त, it rains भनिन्छ। Although it rains we will go out अथवा we go out भन्दा पनि हुन्छ। उनी लजाए पनि उनी नाच्छिन्, लजाउनुलाई के भनिन्छ, एसएचवाई साई भनिन्छ है। अल्दो सी is Sai, उनी नाच्छिन् भन्दाखेरि सी डान्सेस। यसरी तपाईँहरूले युज गर्नु होला। अनि हामी गरिब भए पनि इमान्दार छौँ, यस्ता किसिमका वाक्यहरू तपाईँहरूले अब यो स्ट्रक्चर युज गरेर यो जुन सेन्टेन्स बनाउने जुन फर्मेसन छ युज गरेर तपाईँले कमेन्ट बक्समा बनाउनु होला। यदि बुझ्नु भएन भने तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। सो आजको क्लासमा यति नै। भोलि पनि तपाईँलाई एउटा यस्तै न्यू इन्ट्रेस्टिङ टपिक जुन चाहिँ धेरै आफ्नो दैनिक जीवनको लागि हेल्पफुल हुनेछ म तपाईँलाई लिएर आउने नै छु। त्यति बेरसम्मको लागि म सेवा पोखरेल भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.